यो मौका हाम्रो लागि अर्को एउटा महत्त्वपूर्ण पनि अवसर हुन सक्छ, खास गरिकन दलिय हस्तक्षेपबाट विश्वविद्यालयलाई मुक्त गर्ने। केदारभक्त माथेमालाई कुनै बेला विश्वविद्यालयको भिसी बनाएको गौरव पनि हामीसँग छ। त्यस पछाडिका दिनहरूमा विश्वविद्यालय भागभण्डाबाट थला पारेको दोष पनि हामीलाई नै लागेको छ। त यो अवसर पनि हो। विश्वविद्यालयको ऐन ल्याउँदै गर्दा दुईटा कुरा गरौँ। विश्वविद्यालयलाई दलिय हस्तक्षेपबाट मुक्त गर्नका निम्ति विश्वविद्यालयका प्राध्यापक कर्मचारी लगायतकालाई दलीय सदस्यता लिन नपाउने व्यवस्था जुन अहिले छ, हामीलाई आज मात्रै नेपाली कङ्ग्रेस पार्टीलाई निर्वाचन आयोगले के कुरामा हामीलाई स्मरण गराएको छ। हामी गम्भीरतापूर्वक ती कुराहरूलाई अक्षरशः पालना गर्छौँ, कतिपय भएका कमजोरीहरूलाई सच्याउँछौँ पनि। र विश्वविद्यालयको विधेयकहरू ल्याउँदै गर्दा कार्यपालिकाले कहीँ कतै पनि कुनै पनि बाटोबाट हस्तक्षेप गर्न नसक्ने गरिकन यसको कम्प्लिट यसको अपोइन्टमेन्टहरू भिसी, रेक्टर, रजिस्ट्रार जे भनौँ गर्न सक्ने व्यवस्था गर्ने गरिकन हामीले यसलाई बदल्नुपर्छ। यही आलोकमा सम्माननीय सभामुख महोदय अहिले आएको ऐनलाई हामीले हेर्नुपर्छ। नवीन प्राज्ञिक मान्यता र दृष्टिकोणका साथमा यो आएको छ। जो समाजका व्यक्ति र व्यक्तित्वहरू यो विश्वविद्यालय नेपाल विश्वविद्यालय बनाउने पछाडि लाग्नु भएको छ, उहाँहरू अत्यन्तै नेपाली समाजका प्रतिष्ठित नागरिकहरू हुनुहुन्छ। एउटा अत्यन्त पवित्र सोचका साथमा यो कन्सेप्ट उहाँहरूले लिएर आउनुभयो। एउटा स्वायत्त सार्वजनिक संस्थाको रूपमा यसलाई विकास गर्ने उहाँहरूले अठोट गर्नुभएको छ।